हेलो नमस्ते साथीहरू, मैले योभन्दा पहिला चाहिँ 9.1 को है, 9.1 को चाहिँ तपाईको लागि अपलोड गरिसकेका छु र आज चाहिँ हामी सार्वजनिक संस्थानको सेकेन्ड टपिक है, सार्वजनिक संस्थानको चाहिँ तपाईको सेकेन्ड टपिक ल्याएर यहाँ चाहिँ उपस्थित भएका छौँ, जुन चाहिँ तपाईको 9.2 मा चाहिँ नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा भनेको छ। यसबाट चाहिँ अहिलेसम्म सोधिसकेका र सोध्न सक्ने सम्भावना भएका प्रश्नहरू हामी व्याख्या गर्नेछौँ। तपाईको लागि तपाईहरूले सिलेबस हेरेर एकचोटि यो हेर्नुहोला। सिलेबस वाइज नै हामीले गरेका छौँ, जुन चाहिँ 20 मार्क्सको हुनेछ, 20 अङ्कको है हुनेछ। त्यसबाट चाहिँ च्याप्टर वाइज चाहिँ हामी क्वेसन बनाउनेछौँ र तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गएर एकछिन सब्सक्राइब गरिहाल्नुहोस् है। हामी चाहिँ अब प्रश्नतर्फ लागौँ। पहिला चाहिँ सार्वजनिक संस्थानको तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण भनेको छ, क्षेत्रगत अवधारणा भनेको छ है। पहिला चाहिँ प्रकार बुझ्नु पर्यो। प्रकार भनेको चाहिँ होलिस्टिक एप्रोच भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र प्रकारमा चाहिँ तपाईँको तीनवटा मुख्यतया प्रकार छन्, जुन चाहिँ देख्न सक्नुहुनेछ। सार्वजनिक संस्थान विधायिकाबाट पारित विशेष ऐनबाट निर्मित संस्थाहरू भनिन्छ र अर्को चाहिँ राज्यका कम्पनी, स्टेट कम्पनीको ऐनबाट स्थापित सरकारी कम्पनी भनिन्छ जसलाई, र अर्को चाहिँ विभागीय सङ्गठन, डिपार्टमेन्ट अर्गनाइजेसन, सरकारका विभागीयहरू नै संस्थानको दृष्टिबाट हेरिने मान्यता, यी खासमा संस्थान होइनन् है। यो तेस्रो नम्बरका, यो चाहिँ तपाईँको डिपार्टमेन्ट अफ अर्गनाइजेसन भनेर चिनिने गर्छन्। र यसमा चाहिँ अब हामीले त एमसिक्यूमा चाहिँ कसरी सोध्छ, के सोध्छ भनेर बुझ्नु पर्ने हुन्छ नि त। असोज 4 गतेको लागि, असोज चाहिँ तपाईँको 4 गतेको लागि इम्पोर्टेन्ट प्री टेस्टको लागि हो है यो इक्जाम। यदि योभन्दा पहिलाका भिडियो हेर्नु भएको छैन भने दुई भिडियो अपलोड गरिसकेका छौँ, च्याप्टर वाइज गएर हेर्नुहोस् है। र यसमा चाहिँ के छ त बुझ्नुपर्ने भन्दाखेरि चाहिँ तपाईँको आर्थिक सर्वेक्षण यहाँ देख्न सक्नुहुनेछ। भर्खर समसामयिक नै अपडेट गरेर हालेको छु मैले। 81 82 तथा अन्य सरकारी प्रतिवेदनका आधारमा नेपालमा सार्वजनिक संस्थानका प्रकार र क्षेत्रहरू मैले यहाँ चाहिँ प्रस्तुत गरेको छु। र सेवा क्षेत्र चाहिँ तपाईँको 11वटा रहेका छन्, औद्योगिक क्षेत्र चाहिँ तपाईँको 10वटा रहेका छन् है। यसमा चाहिँ कन्फ्युज हुने कुरै भएन। हामीलाई चाहिँ क्वेसनमा चाहिँ कसरी सोध्छ त भन्दाखेरि चाहिँ तपाईँको औद्योगिक क्षेत्र दिएका मध्ये कतिवटा छन्, सेवा क्षेत्र अर्थात् कतिवटा छन् दिएका मध्ये भनेर सोध्न सक्छ। र यसमा चाहिँ अब वित्तीय क्षेत्र कतिवटा छन् भन्ने सोध्छ। यहाँ चाहिँ ट्रिकी छ, यहाँ कसरी बुझ्ने भने तपाईँले सेवा क्षेत्र चाहिँ तपाईँको 11वटा भइसक्यो होइन, औद्योगिक क्षेत्र वित्तीय क्षेत्र चाहिँ तपाईँको 10-10वटा छन् र सामाजिक र जनउपयोगी चाहिँ 5-5वटा छन्। यो चाहिँ एकदम सम्झनाले सजिलो नै भइहाल्यो। व्यापारिक चाहिँ तपाईँको 4वटा र जम्मा चाहिँ 45वटा संस्थान चाहिँ नेपालमा रहेका छन् साथीहरू। अब चाहिँ यहाँबाट चाहिँ हामीले सेवा क्षेत्रको गठन हेर्नुपर्ने हुन्छ र यसमा चाहिँ कहिलेकाहीँ हामीले कसरी सोधेको हुन्छ भन्दाखेरि चाहिँ तपाईँको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको गठन कहिले भएको थियो भनेर चाहिँ सोध्न सक्छ है। त्यसैले मैले यहाँ चाहिँ डेट सहित हालेको छु, 2045 4 महिना 1 गते है। सम्पर्क मन्त्रालय भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। मैले यहाँ डेट चाहिँ सरसरी भनेर जानेछु। नेपाल परिवहन तथा गोदामको चाहिँ तपाईँको गठन चाहिँ 2028 सालमा भएको थियो र यसै गरी अन्य पनि यहाँ छन्, 10-11वटा सेवा क्षेत्र रहेका छन्, ती सबैको यहाँ देख्न सक्नुहुनेछ। मैले सबैलाई भनेन किनभने अलिक टाइम बढी नै लाग्छ नि त, त्यही भएर मैले यहाँ चाहिँ तपाईँलाई गरिरहेको छु। तपाईँ चाहिँ कापी र कलम लिएर चाहिँ नोट गरिहाल्नुहोस् है। र अर्को चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ साथीहरू यसमा चाहिँ बुझ्नुपर्ने कुरा भनेको तपाईँको औद्योगिक क्षेत्र भनेको छ। औद्योगिक क्षेत्रबाट पनि तपाईँको दुध विकास संस्थान को गठन चाहिँ तपाईँको 2026मा भएको थियो। यहाँ त्यसै गरी जडीबुटी उत्पादनको चाहिँ तपाईँको 2037मा, हेटौडा सिमेन्ट उद्योगको 2033मा, जनकपुर चुरोट कारखानाको 2021मा, नेपाल औषधि लिमिटेडको 2029 6 महिना 1मा है। यसरी नै कहिले गठन भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने। नेपालमा औषधि लिमिटेड, नेपाल औषधि लिमिटेडको गठन चाहिँ तपाईँको 2029।
6/1मा भएको थियो है। उदयपुर सिमेन्टको चाहिँ 2034 44 2/31मा भएको थियो। नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली चाहिँ 2035मा र बुटवल धागो उद्योग धागो कल कारखाना चाहिँ तपाईँको 2039मा है। यसरी नै अरू चाहिँ नेपाल मेटल कम्पनी चाहिँ तपाईँको गठन चाहिँ 2033मा भएको थियो। र त्यसै गरी अरू चाहिँ यसमा चाहिँ धौवाबाडी, मैले यो कुरा चाहिँ हिजो पनि भिडियोमा आएको थियो, धौवाडी फलाम कम्पनी चाहिँ तपाईँको 2076 6 महिना 9 गते चाहिँ गठन भएको थियो है। त्यसै गरी वित्तीय क्षेत्र पनि यहाँ देख्न सक्नुहुनेछ। कृषि विकास बैङ्क, राष्ट्रिय जीवन बिमा कम्पनी, राष्ट्रिय बिमा कम्पनी, राष्ट्रिय वाणिज्य बैङ्क 2022 10/10मा चाहिँ गठन भएको थियो। तपाईँको यहाँ चाहिँ त्यस्तो सोध्न सक्ने चाहिँ त्यस्तो खासै म देखेन। र यहाँ चाहिँ तपाईँको एकदम सामाजिक क्षेत्र यहाँबाट चाहिँ सोध्न सक्ने हुन्छ है सम्भावना साथीहरू। म भन्छु यहाँ चाहिँ गठन मिति चाहिँ अलि छुट्या जस्तो छ सम्पर्क है। यो एकैछिन यो दोस्रो भिडियोमा हामी गठन विधि चाहिँ राख्नेछौँ, यसमा चाहिँ छैन है। भनेपछि यसमा चाहिँ तपाईँको अर्को भिडियो त्यसको लागि म छुट्टै एकदम इम्पोर्टेन्ट छ, त्यसको लागि गठन अनि त्यसको प्रक्रिया सबै लिएर आउनेछौँ। र यो भिडियोमा चाहिँ खानेपानी संस्थानको गठन चाहिँ 2046मा भएको थियो, नेपाल विद्युत प्राधिकरणको 2042मा है। त्यसै गरी यहाँ चाहिँ अरू चाहिँ के छ त भन्दाखेरि चाहिँ कृषि सामग्री कम्पनी लिमिटेड 2059 2 महिना 21 गते भएको थियो। र अरू चाहिँ तपाईँको यहाँ चाहिँ त्यस्तो सोध्ने भनेको चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ सोध्न सक्ने खासै त्यस्तो म देखिरहेको छैन। र अर्को चाहिँ यहाँ कुन मन्त्रालय अन्तर्गत कतिवटा संस्थान पर्छ भनेर यो चाहिँ इम्पोर्टेन्ट छ, अलि मैले एक्सप्लेन गरेँ है। मन्त्रालयगत र सङ्ख्या यहाँ देख्नुहुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 14वटा छन् र अर्थ मन्त्रालय 10वटा। यसमा चाहिँ कुन मन्त्रालय अन्तर्गत कतिवटा संस्थान पर्छ भने हो है। तपाईँको भौतिक पूर्वाधार तथा यातायातभित्र चाहिँ 5वटा र ऊर्जा जलस्रोत तथा सिँचाइभित्र 3वटा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयनभित्र चाहिँ 3वटा गरेर यसरी चाहिँ पर्छ है। र यहाँ चाहिँ तपाईँको सञ्चार तथा सूचना प्रविधिभित्र 3वटा र कृषि तथा पशुपन्छी विकासभित्र 2वटा, वन तथा वातावरणभित्र 2वटा र यो 3 भित्र चाहिँ एक एकवटा चाहिँ पर्छ है। र यसमा चाहिँ अब चाहिँ तपाईँको खासै सोध्न यहाँ हेर्नुहोस्, म सेट पनि लिएर उपस्थित हुने नै छु। पहिला चाहिँ यो भिडियो चाहिँ हेर्नुहोस् र कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईँलाई चाहिँ कुन च्याप्टर चाहिँ भिडियो छिटो सर ल्याइदियो भन्ने छ भने मनमा चाहिँ त्यो कुरा चाहिँ कमेन्टमा लेख्नुहोस् है।